एउटा समाचार बाहिरिएको छ। मात्र एक घन्टा अगाडि निक्लिएको यो समाचार तपाईहरुलाई म सबैभन्दा पहिला प्रोभाइड गर्ने हिसाबले अहिले यति बेला म भिडियो बनाउँदैछु। र तपाईहरुलाई पहिल्यैदेखि नै जागरुक, अब तपाईहरुलाई थाहा छ कोभिड-19 जुन थियो अहिले 20मा पनि एकदमै विकराल रूप लिँदैछ नेपालमा। तर डराउनु भन्दा पनि यससँग होसियार भएर सबैजना सचेत भएर आफ्नो परिवारलाई आफूलाई सुरक्षित राख्नुहोला। र यसमा मैले तपाईहरुलाई बताउन खोजेको कुरा के हो भन्दा कोभिड-19 को कारण अहिले 20 को कारणले यो जुन सेकेन्ड वेभ चलिरहेको छ त्यसले गर्दाखेरि नेपालमा पनि त्यसको प्रभाव निकै नै देखिएको छ। त्यसैले अलिकति खतराजनक छ। अहिले भारतमा निकै धेरै नै सबैजनालाई चाहिँ कोभिडले असर गरिरहेको छ। त्यसैले गर्दा पनि नेपाललाई पनि त्यसको प्रत्यक्ष प्रभाव परिरहने कारणले गर्दा यो निर्णय हुन पुगेको हो जस्तो मलाई लाग्छ। तपाईहरुलाई यो भिडियो सुनिसकेपछि कस्तो लाग्यो जस्तोको तस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। काठमाडौँमा कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यालय तहका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। र यति मात्र कुरा नभएर आइतबार बसेको बैठकले, जुन आज बसेको बैठकले परीक्षाहरू स्थगित गर्न सिफारिस गर्ने निर्णय गरेको पनि छ। त्यसैले यो समाचार तपाईँले थाहा पाउनुभएको थियो कि नै, भिडियोलाई सेयर गरिदिनु होला तमामलाई भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, होसियार रहनुहोस् र मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।